यस भिडियोमा चाहिँ हामी सानिमा माई हाइड्रो पावर लिमिटेड अर्थात् एसएचपिसी को एनालाइसिस गर्नेछौँ। यो स्टकले चाहिँ अल टाइम हाई ब्रेक गरेपछि चाहिँ अहिलेको समयमा चाहिँ केही करेक्सन भइरहेको छ र अहिलेको समयमा चाहिँ यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा हेर्ने हो भने 287 को लेभलबाट चाहिँ यो स्टकमा राम्रो र्याली आएको देख्न सकिन्छ। यो स्टकको प्राइस चाहिँ बढ्दै गएर 619 को लेभलसम्म पुगेको थियो भने त्यसपछि प्राइस करेक्सन हुँदै 424 को लेभलसम्म पनि झरेको थियो र केही समय चाहिँ साइडवेज रहँदै प्राइस फेरि पनि बढेको थियो भने त्यसपछि हेर्ने भने यो स्टकले चाहिँ 619 को अल टाइम हाईलाई पनि ब्रेकआउट गर्दै 640 को लेभलतिर चाहिँ न्यू अल टाइम हाई बनाएको छ र अहिले चाहिँ प्राइस केही करेक्सन भइरहेको छ। यसमा चाहिँ इन्डिकेटरहरूको एनालाइसिस गर्नुपर्दा यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिर रहेको छ र केही दिनदेखि हेर्ने हो भने प्राइस चाहिँ मिडल ब्यान्ड नजिकै भएर चाहिँ कारोबार भइरहेको छ। त्यस्तै गरी 21 र 50 दिनको मुभिङ एभरेज हेर्ने हो भने प्राइस चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा माथि नै रहेको छ। यसरी इएमएले चाहिँ यो स्टकमा चाहिँ पोजिटिभ साइन गरेको छ। त्यस्तै गरी एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल नै रहेको छ। यसमा चाहिँ आरएसआई लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 53 को लेभलमा रहेको छ, अर्थात् आरएसआई चाहिँ मोमेन्टममै रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज रहन सक्छ भन्ने कुराको चाहिँ सङ्केत गरेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 637 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 545 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ भने 516 को लेभलतिर यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई यो 550 को लेभलतिर बाइङ गर्नुभएको थियो र सर्ट टर्मको लागि मात्रै यसमा बाइङ गरिएको हो भने यो स्टकले चाहिँ टार्गेट कम्प्लिट गरेको छ। तर यदि यो स्टकमा चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गरिएको हो भने यो स्टकको प्राइस चाहिँ 516 को लेभलभन्दा माथि नै रहेसम्म यो स्टकलाई चाहिँ केही समय अझै पनि होल्डका लागि हेर्न सकिने हुन सक्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा लेभलमा चाहिँ एन्ट्री हुनेछ। पहिलो भनेको चाहिँ अहिले प्राइस रहेको लेभलतिर बाइङ गर्नु हो भने यसमा चाहिँ दोस्रो भनेको चाहिँ यदि प्राइस फेरि पनि करेक्सन भएर यो 516 को लेभलतिर आउँछ भने यो लेभलतिर पनि यसमा नयाँ बाइङका लागि हेर्न सकिनेछ। यो स्टकको प्राइस बढ्दै जाँदाखेरिमा चाहिँ यसमा चाहिँ दुईटा टार्गेट रहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ 637 को हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको 800 को हुनेछ।